पुस ५ मा प्रतिनिधि सभा विघटनपछि कानूनी रूपमा मात्र एक रहेको सत्तारूढ नेकपाका नेताहरू एक अर्काको चर्को आलोचनामा केन्द्रित भएका छन्। प्रतिनिधि सभा विघटनपछि सरकारले वैशाखमा मध्यावधि चुनाव घोषणा गरेको छ, तर त्यसलाई प्रतिगामी कदम भन्दै सत्तारूढ नेकपाकै अर्को समूह ओलीको कदम विरुद्ध सडक संघर्षमा उत्रिएको छ। दुवै पक्ष सडकमा मात्र पुगेका छैनन्, भ्रातृ संगठनहरूमा पनि आफू अनुकूलका नेतालाई प्रयोग गर्दै आलोचनाको केन्द्र बनाउन तल्लीन छन्। यस्तै एउटा थलो सोमबार काठमाडौँको बुद्धनगर स्थित एक बैंक्वेट बनेको छ, जहाँ दाहाल नेपाल समूहका दुई अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरे। एकीकृत अखिल नेपाल शिक्षक संगठनको दुई दिने प्रथम राष्ट्रिय परिषदको नाममा भएको भेलामा दाहाल नेपाल पक्षीय सदस्यहरूको उपस्थिति रहेको थियो। सो भेलालाई दुई अध्यक्ष दाहाल र नेपालले ओलीको आलोचना गर्ने मञ्चको रूपमा उपयोग गरेका छन्। सम्मेलनलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष दाहालले ओलीले विधि मिचेपछि सडक संघर्षमा उत्रनु परेको स्मरण गराउँदै बुद्धिजीवीहरूले अब जनतालाई सचेत बनाउने बेला आएको बताए। आफूहरूले थालेको लडाईँ पदका लागि भएको भनेर बदनाम गराइएकाले सो भ्रम चिर्न जनस्तरसम्म पुग्न जरुरी भएको दाहालले बताए। प्रधानमन्त्री ओली अब रक्षात्मक हुने अवस्थामा पुगिसकेको उनको सभामा उपस्थित मानिसको संख्याले पनि पुष्टि गर्ने दाहालको भनाइ छ।
प्रधानमन्त्रीको निम्ति झगडा हो कि कुर्सीको निम्ति लुछाचुँडी हो कि भन्ने गर्छन्। यो प्रचार केपी र केपी गुटका मान्छेले गर्ने गरेकै प्रचार हो। यो प्रचार प्रतिक्रियावादी र अवसरवादीहरूले गर्ने गरेको प्रचार हो। हामी पदको निम्ति होइन, हामी विचारको निम्ति, सिद्धान्तको निम्ति, सिस्टमको निम्ति, प्रणालीको निम्ति हाम्रो लडाइँ हो। षड्यन्त्र भइराखेको छ। संविधान मिचेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हत्या गर्ने प्रयास गरेर कहीँ न कहीँ जनतालाई, जनताको सार्वभौम अधिकारलाई चुनौती दिने कोसिस प्रतिक्रान्तिकारीहरूबाट भएको छ। त्यसकारण 5 गतेबाट नै हामीले लडाइँ सुरु गर्यौँ। यो प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध हामी सडकमा जानुपर्छ भनेर सुरु गर्यौँ। तपाईँहरूले देख्नु भएको छ। केपी ओली चाहिँ अब रक्षात्मक हुनेतिर गइसक्यो। उनीहरू चाहिँ डिफेन्सिभ हुने वातावरण बनि नै सक्यो। अस्तिको उनीहरूको चाहिँ पहिला धाक धक्कु त धेरै लगाए, तर छिरलेर मान्छे राख्दाखेरि पनि उनकै सेक्युरिटीले चाहिँ 30,000 35,000 भन्दा बढी थिएनन् भनिदिएपछि उनले आफ्नै आफै बिच गाली गरागर भएको देखाएको छु मैले पनि। तर हामी चाहिँ एकताबद्ध भएर एउटा ऐतिहासिक जनप्रदर्शन हामीले गर्नु छ।
नेकपाकै अर्का अध्यक्ष नेपालले पनि ओलीको चर्को आलोचना गरे। शिक्षकका मुद्दा आफूहरूले उठाए पनि ओलीले त्यसलाई कहिल्यै वास्ता नगरेकाले अब वर्तमान सरकार नै फ्याँक्ने परिस्थिति आएको उनले बताए। विधि विधान, नियम कानून र संविधानको नै धज्जी उडाएकाले अहिलेको लडाईँ ओली प्रवृत्ति र लोकतन्त्र बीचको भएको नेपालले बताए।
केपी ओलीलाई हामीले अध्यक्ष पद निकाली पनि सकेका छौँ, पार्टीको साधारण सदस्यतालाई पनि बर्खास्त गरिसकेका छौँ। त्यसो हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उसलाई खोल्ने रहर छ भने नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोल्ने हुन्छ, नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी, जनवादी, ओलीवादी समूह खोले पनि हुन्छ। अनि केपी ओलीले चुनाव गराउला भन्ने ठानेका छन् भने यो भ्रम नपाल्दा हुन्छ। केपी ओलीले चुनाव गराउने पनि होइनन्, उनले देशलाई द्वन्द्वमा धकेल्न खोजेका छन्। उनको रवैया देखिसक्यौँ, पञ्चको रवैयाको उनले ठ्याक्क पुनरावृत्ति गरिरहेका छन्। पञ्च र्यालीको आयोजना गरेका थिए र पञ्च र्यालीको स्याल होइन तपाईँ सुनिरहनु भएको छ, त्यसको कुनै अर्थ छैन। उनीहरूले 3 लाख मान्छे उतार्छु भनेकोमा झन्डै 20-25 हजार मान्छेभन्दा बढ्ता आएका रहेनछन्। निराश भएर बसेका छन्, आपसमा गाली गलौज गरिरहेका छन्, किन ल्याइनुहोस् भन्दै त्यही चाहिँ आपसमा मारामार भइरहेछ।
दाहाल नेपाल समूहकै अर्का नेता नारायण काजी श्रेष्ठले संविधानले नदिएको अधिकारको प्रयोग गरी लोकतन्त्रलाई आक्रमण गरेको आरोप लगाए। ओलीले प्रतिगमन नसच्याएसम्म आन्दोलनमा होमिन उनले बुद्धिजीवीहरूलाई आह्वान पनि गरे।
संविधानले दिँदै नदिएको अधिकारको हवाला गरेर वर्तमान प्रधानमन्त्री र सरकारले प्रतिनिधि सभाको असंवैधानिक ढङ्गले विघटन गरेर प्रतिगामी कदम चाल्न पुगेका छन्। र आज हाम्रो सबभन्दा पहिलो सरोकारको विषय देशमा यो असंवैधानिक र प्रतिगामी कदमलाई कसरी असफल पार्ने र कसरी प्रतिनिधि सभालाई पुनः सुचारू गर्ने र कसरी फेरि संविधानलाई क्रियाशील बनाउने, ट्र्याकमा ल्याउने, लोकतन्त्रलाई रक्षा गरेर अगाडि बढ्ने भन्नेमा छ। आज हामी त्यसका निम्ति सङ्घर्षको मैदानमा फेरि उत्रेका छौँ। यो प्रतिगमनको दिशातिर देशलाई समग्रतामा लैजाने षड्यन्त्रको एउटा कडी हो। त्यसकारण अहिलेको मुद्दा हामीले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर हजारौँको शहादतको मूल्यमा प्राप्त गरेको राजनीतिक परिवर्तन, संविधान र लोकतन्त्र कायम राख्न सक्छ कि सक्दैनौँ, यसको रक्षा गर्न सक्छ कि सक्दैनौँ भन्ने प्रश्न हो। त्यसकारणले यो प्रश्नमा गम्भीर भएर हामी सबैले यसलाई हर हालतमा सफल पार्न जरुरी छ।
शिक्षकहरूको हकहितको विषय र अप्ठ्यारालाई सम्बोधन गर्न भन्दै सम्मेलन आयोजना गरिएको बताइए पनि नेताहरूले सम्बोधनका क्रममा अधिकांश समय ओलीको आलोचनामा खर्चिएका थिए। सम्मेलनमा सहभागी शिक्षकहरूले भने पार्टीले पेशागत र शैक्षिक माग पूरा गराउन नसकेको, शिक्षकहरूको योगदानलाई बेवास्ता गरिएको जस्ता गुनासो गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा निरा राणाभाट, काठमाडौँ।